मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053 माथिको छलफलमा छौँ हामी। अब यहाँ मान्यज्यूहरूले उठाउनुभएका प्रश्नहरूप्रति सरकारले गम्भीर ध्यान आकर्षण गरेको छ। विशेषतः कसैले पनि दोहोरो सुविधा लिनु हुँदैन भन्ने मान्यताबाट निर्देशित भएर यो विधेयक आएको हो। नीतिगत स्पष्टतालाई चाहिँ कानुनी स्पष्टता दिनको लागि कानुनहरू ल्याउनुपर्छ र संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053बाट सुरुवात भएको भनौँ। फरक फरक विधेयकमा काम गर्नुपर्छ। सरकारले जुन नीति लिन्छ त्यो नीतिलाई चाहिँ कानुनी स्पष्टता दिनको लागि चाहिँ हरेक जुन जुन कानुनले जसलाई छुन्छ त्यो त्यो दोहोरो सुविधा हुने ठाउँहरूमा चाहिँ मिलाउँदै जानुपर्छ र संवैधानिक निकायका पदाधिकारीहरूको हकमा अहिले चाहिँ यो दोहोरो सुविधा दिनु हुँदैन भनेर विधेयक प्रस्तुत गरिएको हो। यहाँ अब अघि धेरै मान्यज्यूहरूले छलफलको क्रममा पनि उठाइसक्नु भएको छ, जनताको करबाट हामीले राज्यको कोष जुन खडा भएको हुन्छ त्यहाँबाट हामीले तलब खाने हो, सबैले त्यहीँबाट तलब खाने हो। त्यसकारणले जनताले तिरेको करको चाहिँ सही सदुपयोग होस्, समुचित प्रयोग होस्, त्यसलाई चाहिँ मितव्ययी हिसाबले राज्यले सदुपयोग गर्न सकोस् भन्ने पनि मान्यता हो। यसमा रिटायरमेन्ट भइसकेपछि जुन काम गरेको सेवा अवधि छ, काम गर्ने सेवा अवधि रिटायरमेन्ट भइसके पछाडि जति समय काम गरिन्छ त्यो काम गरुन्जेलको तलब आइ नै हाल्छ, तर पेन्सन जुन आफूले रिटायरमेन्ट भइसकेपछि पाउनुपर्ने हो त्यो आफूले काम गरुन्जेल तलब खाँदा खाँदै पेन्सन चाहिँ खान पाइएन भन्ने कुरा हो, कि पेन्सन लिनु पर्यो कि तलब लिनु पर्यो। अब यसो हिसाब गर्दाखेरि अघि हिसाबहरूको पनि कुरो आयो। जम्मा जम्मी हामीसँग चाहिँ 13वटा आयोग छन्, 13वटा आयोगमा 61 जना पदाधिकारीहरू हुनुहुन्छ। जेनरली अब संवैधानिक आयोगमा नियुक्ति हुने भनेको अलिकति उच्चतम तहकै कर्मचारीहरू रिटायरमेन्ट पछि हुनुहुन्छ र उहाँहरूको अनुमान गर्दाखेरि मासिक कति पेन्सन होला भन्दा एभरेजमा हामीले ल 50,000 उहाँहरूको पेन्सन हुन्छ भनेर हामीले सोच्यौँ भनेदेखि 13वटा आयोगमा 61 जना पदाधिकारी सबै त पूर्व कर्मचारी नहुनु होला, तर हामीले सालाखाला हिसाब गऱ्यो भनेदेखि एकजना संवैधानिक पदाधिकारीको उहाँको टेन्योर भनेको चाहिँ 6 वर्षको हुन्छ, अनि एक वर्षमा 50,000को दरले गर्दाखेरि पनि 6 लाख हुने भयो र त्यो गर्दाखेरि यसो हिसाब गर्दाखेरि 36 लाख चाहिँ एकजना व्यक्ति बराबर बच्ने देखिन्छ यदि कर्मचारी नियुक्त हुने हो भनेदेखि। त्यसकारणले गर्दाखेरि अब यसमा अरू धेरै कुरा जानु परेन, 61 जनामा सबै कर्मचारी हुन्छन् भन्ने पनि छैन, हुँदै हुँदैनन् भन्ने पनि छैन। हामीले संवैधानिक आयोगहरूमा नियुक्त गर्न उपयुक्त पात्रहरू पायौँ, नेपाली जनताले पाउनुभयो भनेदेखि चाहिँ दोहोरो सुविधा उहाँहरूले नलिनुहोस् भन्ने कुराको लागि मात्रै यो विधेयक लिएर आइएको हो। र यो चाहिँ समय सापेक्ष परिवर्तन भइरहने कुरा हो जस्तो मलाई लाग्छ। अहिले तत्कालीन कतिजना हुनुहुन्छ, हिजो कतिजना हुनुहुन्थ्यो, अब हामीले हिजोको कुरा त रोक्न सक्दैनौँ तर भोलि त हामीले रोक्न सक्छौँ नि भनेर यो विधेयक पनि हामीले प्रस्तुत गरिएको हो। अब सरकारको सैद्धान्तिक स्पष्टता यसमै छ, कसैले पनि दोहोरो सुविधा नलियोस्, त्यो संवैधानिक पदाधिकारी मात्र होइन सबैलाई त्यही लागू गर्नुपर्छ भनेर बिस्तारै सबै कानुनहरूमा सुधार गर्दै गइराखेका छौँ। अस्ति भर्खरै पनि निजामती कर्मचारीलाई अब करारमा चाहिँ नराख्नु है भन्ने सरकारले एउटा निर्णय पनि गरेको छ। सबै हिसाबले हेर्दाखेरि सरकारको सैद्धान्तिक स्पष्टता चाहिँ कसैले पनि दोहोरो सुविधा लिनु हुँदैन भन्ने नै छ। त्यसकारणले अहिले मान्यज्यूहरूले होइन त्यो त उहाँहरूले काम गरेको पारिश्रमिक हो नि त, पारिश्रमिक त्यो काम गरे बापतको उहाँहरूको फल हो नि त भन्ने खालको कुरा पनि गर्नुभयो। फल पनि हो, ठिकै हो, सबै कुरा ठिक छ, तर दोहोरो चाहिँ हुनु हुँदैन। जनताले तिरेको करलाई यतिखेर हामी जुन अवस्थामा छौँ, राज्य हाम्रो जुन अवस्थामा छ, यो अवस्थामा चाहिँ कसैले पनि दोहोरो सुविधा लिने कानुनी वातावरण चाहिँ सिर्जना नगरौँ, सबैलाई बराबर गरौँ र एक एक द्वारबाट मात्रै होस् भन्ने कुरा हामीले सुनिश्चित गर्नको लागि यो विधेयक प्रस्तुत गऱ्यौँ। र यसमा अब सर्वोच्च अदालतको नजिरको पनि कुराहरू आएको थियो। सर्वोच्च अदालतले पनि 2073 साल 11/19 गते लोकसेवा आयोगको अध्यक्षबाट पूर्ण कार्यकाल पुरा गरेर निवृत्त कयोदेवी यमी विरुद्ध श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत भएको 072 WO 058 2 नम्बरको उत्प्रेषण परमादेश मुद्दामा पनि दोहोरो सुविधा चाहिँ लिनु हुँदैन भन्ने किसिमको चाहिँ आदेश गरेको छ। त्यसकारणले पनि यो विधेयक त्यहाँबाट पनि निर्देशित भएको छ र समग्रतामा कसैले पनि दोहोरो सुविधा लिनु हुँदैन र यो विधेयक नै अबको दिनहरूमा चाहिँ मार्गदर्शन पनि बन्न सक्छ, दोहोरो सुविधा लिनु हुँदैन भन्ने कुरा इस्टाब्लिस गर्नको लागि। यहाँ अहिले उठेका प्रश्नहरू यिनै नै छन्। अब यसमा दफावार छलफलमा समितिहरूमा मान्यज्यूहरूको केही कुरा आयो, यसमा चाहिँ एकदम तर्कपूर्ण कुराहरू आयो, मननयोग्य कुराहरू आयो भनेदेखि सरकारले त्यसलाई एकदम खुला हृदयले हेर्छ, सुन्छ र सुधार गर्नुपर्ने कुरा रहेछ भने सुधारको लागि पनि तयार हुन्छ। मान्यज्यूहरूको छलफलमा जे जे प्रश्नहरू आएको थियो मलाई लाग्छ मैले उत्तर दिएँ। यहाँहरूको सहभागिताको लागि धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि प्रतिनिधि सभा नियमावली 2083 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले विधेयक शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा सूचना दिन सक्नुहुनेछ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहित नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथिको छलफल प्रारम्भ हुन्छ। उक्त छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा पनि मान्य सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा वा प्रविधिको माध्यमबाट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु।
सर्वप्रथम मान्य सदस्य सृष्टि भट्टराई,
सम्माननीय सभामुख महोदय, नेपाल विशेष सेवा ऐन 2042 माथिको छलफलमा म एउटा समसामयिक प्रशासनिक प्रश्न पनि उठाउन चाहन्छु। यो ऐनको मूल उद्देश्य नेपालको सुरक्षा कायम गर्न विशेष सेवाको गठन र सञ्चालन गर्नु हो। यसले विशेष सेवासँग सम्बन्धित गोपनीयता संरक्षणलाई महत्त्वपूर्ण कानुनी दायित्वका रूपमा स्थापित गरेको छ। तर 2042 सालमा निर्माण भएको यो कानुनी संरचनालाई आजको डिजिटल क्लाउड र एआईको परिवेशमा कसरी प्रभावकारी रूपमा लागू गर्ने भन्ने प्रश्न अब गम्भीर रूपमा सोच्नुपर्ने भएको छ। आज सरकारी सूचना केवल फाइल र प्रतिवेदनमा सीमित छैन। PDF, email, database, cloud storage र एआई सिस्टममा प्रविष्ट गरिएको प्रम्प्ट वा डकुमेन्ट समेत सरकारी सूचना हुन सक्छ। त्यसैले मेरो प्रश्न एआई प्रयोग गर्ने कि नगर्ने भन्ने होइन, प्रश्न हो संवेदनशील सरकारी सूचना कहाँ पुग्छ, कसले एक्सेस गर्छ, कति समयसम्म सुरक्षित रहन्छ र त्यसको अडिट कसरी हुन्छ। यदि कुनै सरकारी निकायका पदाधिकारीले अन्जानेमा गोप्य सरकारी दस्तावेज बाह्य एआई प्रणालीमा अपलोड गरे भने त्यसको इन्सिडेन्ट रिपोर्टिङ, इन्भेस्टिगेसन र इन्स्टिट्युसनल अकाउन्टेबिलिटीको स्पष्ट व्यवस्था हामीसँग छ कि छैन? यस सन्दर्भमा सरकार समक्ष पाँचवटा स्पष्ट आग्रह राख्न चाहन्छु। पहिलो, सरकारी निकायका लागि स्पष्ट र एकीकृत एआई युज पोलिसी तत्काल निर्माण गर्नुपर्छ। दोस्रो, सरकारी सूचनालाई पब्लिक, इन्टरनल, कन्फिडेन्सियल र हाइली सेन्सिटिभ गरी वर्गीकरण गरियोस् र कुन स्तरको सूचना कुन डिजिटल वा एआई सिस्टममा प्रयोग गर्न मिल्ने वा नमिल्ने स्पष्ट मापदण्ड बनाउनुपर्छ। तेस्रो, मन्त्री, सांसद, कर्मचारी तथा सम्बन्धित पदाधिकारीका लागि एआई डेटा प्रोटेक्सन र साइबर सिक्युरिटी सम्बन्धी अनिवार्य क्षमता विकास कार्यक्रम सञ्चालन गरिनुपर्छ। चौथो, सरकारी प्रयोजनमा प्रयोग हुने एआई तथा डिजिटल सिस्टम मा data retention, encryption, access control, audit trail र थर्ड पार्टी डेटा सेयरिङ सम्बन्धी न्यूनतम सुरक्षा मापदण्ड अनिवार्य गर्नुपर्छ। पाँचौँ, संवेदनशील सूचना गलत प्रणालीमा प्रविष्ट भएको अवस्थामा त्यसलाई व्यक्तिगत त्रुटिका रूपमा मात्र नहेरी स्पष्ट इन्सिडेन्ट रेस्पोन्स र इन्स्टिट्युसनल अकाउन्टेबिलिटी मेकानिजम स्थापना पनि गर्नुपर्छ। अन्त्यमा, राष्ट्र सुरक्षाको अर्थ केवल सीमा, सेना र हतियारको सुरक्षा होइन। आज राष्ट्रिय सुरक्षा भनेको हाम्रो सूचना, हाम्रो डेटाबेस, हाम्रो सरकारी निर्णय र हाम्रो डिजिटल इन्फ्रास्ट्रक्चरको सुरक्षा पनि हो। नेपाल विशेष सेवा ऐन 2042ले हामीलाई एउटा आधारभूत सिद्धान्त दिएको छ, राज्यको संवेदनशील सूचना संरक्षण गर्नुपर्छ। अब हाम्रो जिम्मेवारी भनेको त्यही सिद्धान्तलाई फाइलबाट क्लाउडमा, कागजबाट डिजिटल सिस्टममा र परम्परागत सूचनाबाट एआईको युगमा विस्तार गर्नु हो। हामी एआईबाट डराउने होइन, तर राज्यको गोप्य सूचना एआईको सुविधा भन्दा सस्तो हुन दिनु हुँदैन। धन्यवाद।
मान्य सदस्य ललिता कुमारी, त्यसपछि मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, नमस्कार। प्रस्तुत नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जोगाउने सम्बन्धित विधेयकमाथि छलफलमा केही कुरा राख्न चाहन्छु। मेरो बुझाइमा यस विधेयकको मुख्य उद्देश्य कानुन र वर्तमान प्रशासनिक व्यवस्थाको बीचमा रहेको असङ्गति हटाउने हो। नेपाल विशेष सेवा ऐन 2042मा राष्ट्रिय अनुसन्धान विभाग नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत रहने व्यवस्था छ। तर पछि नेपाल सरकारको कार्यविभाजन नियमावली 2083मा परिवर्तन गरी राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखिएको छ। यसले एउटा कानुनी प्रश्न उठाएको छ। एउटा ऐनले गृह मन्त्रालय अन्तर्गत भन्छ, तर कार्यविभाजन नियमावलीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत राखेको छ।
यस्तो अवस्थामा कानुन र प्रशासनिक अभ्यासबीच असङ्गति रहिरहने उचित हुँदैन सभामुख महोदय। त्यसले दफा 4(1) मा रहेको नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत भन्ने व्यवस्था हटाई नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग रहने व्यवस्था गर्नु सकारात्मक तथा आवश्यक संशोधन हो। राष्ट्रिय अनुसन्धान विभाग जस्तो संवेदनशील निकायको संरचना, जिम्मेवारी र जवाबदेहितामा कुनै अन्यल हुनु हुँदैन। त्यसले यस नियमावलीको बीचको असङ्गति हटाई स्पष्ट र एकरूप कानुनी व्यवस्था कायम गर्न यो संशोधन आवश्यक छ, यस्तो मेरो धारणा छ। साथै यही व्यवस्थाबाट सरकारलाई थप आर्थिक भार पर्ने अवस्था पनि देखेको छैन। त्यसले म यस विधेयकको समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा, त्यसपछि मान्य सदस्य दीपक कुमार शाह सुनसरी।
सम्माननीय सभामुख महोदय, नेपाल सेवा ऐन अन्तर्गतको यो जुन छलफल छ यसमा चाहिँ विशेष गरिकन राष्ट्रिय सुरक्षा जुन छ, यो जुन अनुसन्धान विभागको कुरा हामी गरिराखेका छौँ, यो बढी चाहिँ नि राष्ट्रिय के अरे आन्तरिक र कम चाहिँ बाह्य कुरासँग सम्बन्धित छ। अब बाह्य सूचनाहरू, बाह्य आक्रमणहरू, ठुल्ठुला चाहिँ युद्धहरू, त्यस्तो स्थिति हो भने त्यसका लागि विभिन्न देशहरूमा चाहिँ नि अलगै संरचना बनाएको उदाहरणहरू देख्न सकिन्छ, इन्डियामा, अरू अरू देशहरूमा। त्यस कारणले गर्दाखेरि यो संरचना भनेको गृह मन्त्रालय अन्तर्गत त्यसका विशेष गरिकन गृह मन्त्रालयका कार्यक्षेत्रभित्र पर्ने जस्तै सीमा सुरक्षा, सङ्गठित अपराध, मानव बेचबिखन, आतङ्कवाद, साइबर अपराध, आर्थिक अव्यवस्था, विदेशी हस्तक्षेप, सुरक्षा तनाव जस्ता कुराहरू चाहिने पर्ने भए हुनाले यो कुरा यो चाहिने गृह मन्त्रालय अन्तर्गत ठिक हुन्थ्यो। गृह मन्त्रालयबाट प्रधानमन्त्रीको कार्यालयमा राख्ने कुरा हिजो पनि गलत थियो, हिजो जसले गर्नुभयो यो अहिले पनि गलत हुन्छ भन्ने कुरा चाहिँ हामीले बारम्बार कुरा उठाइराखेका हुनाले अब यसका मूलतः चारवटा कुराहरू चाहिँ यस अन्तर्गत। अब यसमा मैले अघि भनेका चाहिँ जुन त्यो अनुसन्धानसँग सम्बन्धित सूचना कलेक्सन गर्दाखेरि जिल्ला प्रशासन कार्यालय, स्थानीय प्रशासन, प्रहरीहरू, सुरक्षा के अरे सशस्त्र प्रहरी सबै चाहिँ गृह मन्त्रालय अन्तर्गत पर्छ। अब उसले आफ्ना सूचनाहरू सङ्कलन गर्ने कि फेरि त्यो गृह के अरे त्यो के भन्छ प्रधानमन्त्रीको कार्यालयले सङ्कलन गर्ने, त्यो खर्चका हिसाबले पनि त्यो दोहोरो हुन्छ। त्यस कारणले गर्दाखेरि एकै ठाउँमा राखौँ। बरु एउटा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि यो सुरक्षा के अरे यो विभागको कुन मन्त्रालयमा राख्ने कि कुन चाहिँ प्रधानमन्त्रीको कार्यालयमा राख्ने भन्ने भन्दा पनि यसका मूलतः चारवटा कुरामा ध्यान दिनु पर्नेछ। एउटा राष्ट्रिय सुरक्षाको कुरा, एउटा प्रशासनिक समन्वयको कुरा, अर्को राजनीतिक तटस्थताको कुरा र संसदीय जवाफदेहिताको कुरा। यो कुरालाई चाहिने त्यो विभागलाई चाहिने यो चारवटा कुराबाट चाहिने मुक्त राख्न सकियो अथवा यसलाई लयस गर्न सकियो भने यसले चाहिँ महत्त्वपूर्ण काम गर्न सक्दथ्यो। त्यस कारणले गर्दाखेरि यो राष्ट्रिय अनुसन्धान यो विभाग जुन छ यो विभागलाई यता र उता गर्दा गर्दै यदि राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्रीज्यूको चाहिने अन्डरमा राख्दा प्रधानमन्त्री कार्यालय र मुलुक सुरक्षित हुने भए त 23 र 24मा त त्यस बेलाको सम्माननीय प्रधानमन्त्रीज्यू चाहिने हेलिकप्टर चढ्नु पर्दैन थियो होला नि त, होइन? आखिर त्यही बेला त्यहीँ त थियो त्यो, होइन? त्यस हुनाले चाहिँ यो कहाँ राखेर चाहिँ सुरक्षित हुन्छ भन्ने होइन, बरु यो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको चाहिने आफ्नो दस्तावेजहरूमा यो कार्यकारी प्रमुख हुने जुन खालको चाहिने रहर छ त्यो रहर पुरा गर्ने खालको चाहिने यो प्र्याक्टिस हो जस्तो मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि यसलाई अब यो राज्यको चाहिने जो एउटा गुप्तचर निकाय हो, यसले चाहिने विशेष गरिकन राजनीतिक आफ्ना चाहिँ प्रतिस्पर्धीहरूसँग चाहिने बदलाको भाव नलियोस् भन्नका लागि कम्तीमा पनि यो चाहिने गृह मन्त्रालयमा राख्दा उपयुक्त हुन्छ भन्ने लाग्छ। धन्यवाद।